टुनामुना गर्ने बुढी। एकादेशको कुरा हो। कुनै एउटा गाउँमा एउटा बुढी आइमाई बस्थिन्। तिनलाई टुनामुना पनि गर्न आउँथ्यो। एक दिन एउटा राजा घुम्दै घुम्दै त्यही बुढीकोमा पुगेछन्। राजालाई देख्ने बित्तिकै बुढीले टुनामुना गर्ने विचारले टुनामुनाको जालो फ्याँकी। अनि बुढीको टुनामुनाको प्रभावले राजालाई बुढीप्रति धेरै दया माया लागेर आएछ। त्यसपछि राजाले आफूसँग भएको सम्पूर्ण गहना फुकाली उसलाई दिएछन्। ती बुढीले पनि आफ्नो काम फत्ते भएको देखि हर्षले गदगद हुँदै सम्पूर्ण गहना जमिन मुनि गाडिछन्। धेरै समय हुँदा पनि राजा नफर्किएपछि राजालाई खोज्दै राजाका सिपाही र मन्त्रीहरू त्यहीँ आइपुगेछन्। आफ्नो राजालाई त्यस्तो अवस्थामा देखेपछि मन्त्रीले भने, महाराज, सरकारका सम्पूर्ण गहनाहरू कहाँ गए? यस्तो गति कसरी भयो? त्यसपछि राजाले मन्त्रीलाई जवाफ दिएछन्, दुखी उपर सहयोग गर्नु त मेरो कर्तव्य ठान्छु। त्यहाँ एउटा गरिब बुढी रहिछन्, उनलाई सबै गहना दिए। राजाको त्यस्तो कुरा सुन्ने बित्तिकै मन्त्रीलाई साह्रै रिस उठेर आएछ। अनि उसले भनेछ, सरकार, त्यो बुढी अहिले कहाँ छे? कि त्यो टुनामुना गर्ने बुढी त होइन? म त्यसलाई त्यहीँ गएर